क्वान्टम फिजिक्स आइसकेपछि, साइन्स धेरै अगाडि बढिसकेपछि अब यो कुरा आउन थालेको छ कि बिहान तपाईले उठ्न साथ जे कुरा देख्नुहुन्छ, जे कुरा सुन्नुहुन्छ, त्यो सुनेको देखेको कुराले सिधै तपाईको मस्तिष्कभित्रका केमिकललाई एक्टिभेट गर्छ, सिधै बायोकेमिस्ट्रीलाई एक्टिभेट गर्छ। र यो बायोकेमिस्ट्री एक्टिभेट हुनु भनेकै के हो त? एपिजेनेटिक एक्टिभेट भएको हो। तपाईले यस्तो राम्रो परिवारमा जन्म लिनुभयो, उदाहरणको लागि सबै जिनमा आएका सबै कुरा ठिक छन्, तर बिहान उठ्न साथ खराब अनुहार देख्नुभयो, खराब कुरा सुन्नुभयो, त्यस्तो वातावरणमा तपाईँ हुर्कियो या त्यस्तो ठाउँमा पर्यो, जस्तै होस्टेल भनौँ, होटल भनौँ या काम गर्ने ठाउँ भनौँ, बिहान उठ्न साथ खत्तम कुरा सुन्नुपर्छ, खत्तम मान्छेलाई हेर्नुपर्छ, त्यसले सिधै तपाईँको केमिकललाई रिलिज गर्छ र त्यो केमिकलले तपाईँलाई अनि दिनभरि डिस्टर्ब गर्ने काम गर्छ। यसको विज्ञान हेर्नुहोस् है, तपाईँले जे सुन्नुहुन्छ, जे हेर्नुहुन्छ, त्यसले तपाईँको मस्तिष्कबाट कार्टिसोल भन्ने स्ट्रेस हर्मोन रिलिज गरिदिन्छ। त्यो स्ट्रेस हर्मोन अलिअलि आउँदा त फरक पर्दैन, राम्रै हुन्छ, तर त्यो स्ट्रेस हर्मोन आएको आई आएको आई भइदियो भने त्यही के भन्छ, एङ्जाइटी डिसअर्डर भन्छ। तपाईँले कहिले सोध्नुभयो मलाई किन एङ्जाइटी भयो? कहिले सोध्नुभयो मलाई किन डिप्रेसन भयो? कहिले सोच्नुभयो म किन दुखी छु? जहिले पनि सम्पत्ति छ, श्रीमान छ, श्रीमती छ, सबै कुरा ठिक छ, तर मलाई रमाइलो लाग्दैन सर। किन लाग्नु रमाइलो तपाईँलाई? बिहान उठ्न साथ तपाईँले केमिकल चार्ज गरिसक्नुभयो, आफूलाई डिस्टर्ब गर्ने केमिकल दिमागैबाट निस्क्यो, त्यसलाई कार्टिसोल हर्मोन भनिन्छ। नेटमा टाइप गरेर हेर्नुहोस्, यो हर्मोन धेरै आइदियो भने अनि दिनभरि तपाईँको मुड खराब पार्दिने, अनि बिस्तारै बिस्तारै यो केमिकलको कारणले गर्दा निद्रा गायब हुन्छ, भोक गायब हुन्छ, कोहीसँग बोल्न मन लाग्दैन, डिसिजन दिन गाह्रो हुन्छ, सारा कुरा यसले बर्बाद पार्छ। त्यो कहाँबाट सुरु भयो? बिहानबाट सुरु भयो क्या। त्यसकारण बिहान जे सुनियो, बिहान जे देखियो, दुई कुरालाई याद राख्नुहोस्। आँखा पिलिक्क खोल्न साथ जे सुनियो, जे देखियो, त्यसले तपाईँको दिनभरिलाई निर्णय गर्छ। त्यस्तै बेलुका सुत्न जाँदा तपाईँले जे कुरा दिमागमा ल्याउनु भयो, नेगेटिभ कुरा ल्याउनु भयो अथवा पोजिटिभ कुरा ल्याउनु भयो, अथवा सुत्न अगाडि चाहिँ लोग्नेसँग, स्वास्नीसँग, छोराछोरीसँग झगडा गरेर सुतेको हो कि अथवा हरर मुभी हेरेर सुत्नु भएको हो कि, तपाईँलाई अनुभव होला जुन रातमा तपाईँले हरर मुभी हेरेर सुत्नुभयो नि, त्यो बेला तपाईँको सपनामा पनि त त्यही आइरहेको थियो होइन र? यो भन्नुपर्छ मैले, हो भने टाउको हल्लाउनुहोस् है, मैले हेरिरहेछु हजुरलाई। होइन भने यसो गर्नुहोस्, हो भने यसो गर्नुहोस्। ओके, तपाईँले जुन रातमा हरर मुभी हेरेर सुत्नुभयो त्यो रातमा तपाईँलाई सुन्दर सपना कम, हरर सपना बढी आउँछ हो, राइट? हो। त्यसकारण तपाईँले हेर्नुभएको लास्ट सिन त रातभरि सपना बन्दो रहेछ, अनि त्यो सपनाले केमिकल रिलिज गर्दो रहेछ, अनि त्यो केमिकलको कारण कोही कोही मान्छे त सुत्दा सुत्दै गयो भन्छौँ नि, हार्ट एट्याक भयो, सुत्दा सुत्दै हार्ट एट्याक भयो। कोही कोही मान्छे आज सुत्यो सद्य भएर भोलि उठ्दा डिप्रेसन। Can you imagine it? किनकि रातमा सुत्न अगाडि तपाईँले जे कुरा सुन्नुभयो, जे कुरा देख्नुभयो, रातका हर सपनालाई त्यसले प्रभावित पारिदिन्छ। र बिहान उठ्न साथ जुन कुरा सुन्नुभयो, जुन कुरा हेर्नुभयो, दिनभरिलाई प्रभावित पारिदिन्छ। त्यसकारण दुई पोइन्ट हो तपाईँले बुझ्नुपर्ने र बच्नुपर्ने, बुझ्नुपर्ने र बच्नुपर्ने। तपाईँ हामीलाई बार बार लाग्दो हो मेरो जिन्दगी किन ठिक भएन, मेरो जिन्दगी किन ह्याप्पी भएन, मेरो जिन्दगी किन भने जस्तो भएन, मेरो जिन्दगी, मेरो जिन्दगी, मेरो जिन्दगी हातबाट फुट्किएको जिन्दगी हो यो, त्यो ठिक हुँदैन। ड्राइभरको खुट्टाबाट यदि ब्रेक फुट्कियो भने न ड्राइभर सही सलामत हुन्छ न गाडी सही सलामत हुन्छ। उसले गाडी त बिगार्छ बिगार्छ, गाडी एक्सिडेन्टमा परेपछि ड्राइभर पनि सकिन्छ। जिन्दगी हाम्रो त्यही भइरहेको, आफू त सक्यौँ सक्यौँ, जहाँ जहाँ हामी ठोकिन्छौँ उनलाई पनि सिद्ध्याइदिन्छौँ। हाम्रा कति लोग्नेहरू स्वास्नीबाट ठोकिएर सिद्धिएका हुन्छन्, कति स्वास्नीहरू लोग्नेले ठोकाएर सिद्ध्याइदिन्छन्, कति आमा बाबाहरू छोराछोरीले ठोकाएर एक्सिडेन्टमा पारिदिन्छन्, कति आमा बाबाहरू फेरि छोराछोरीकै कारणले डिप्रेसनमा जान्छन्, किनकि हामी ठोकिन्छौँ। यो सबै ब्रेक नभएका मान्छेहरूको परिपाटीको कारणले हो। त्यसकारण तपाईँको दुईवटा ब्रेक, बिहान आँखा पिलिक्क खोल्न साथ अब नयाँ च्याप्टर सुरु हुन्छ दिनभरिको। Can you imagine it?
जसरी तपाईँ एउटा क्लास पास गरेर अर्को क्लासमा जाँदा पुरानो किताब पढ्नुहुन्न, नयाँ किताब पढ्नुहुन्छ। त्यस्तै तपाईँ रातभरि सुतेर आज बिहान प्लिक्क आँखा खोल्न साथ अब परमात्माले तपाईँलाई नयाँ जिन्दगीको चान्स दिएको हो। यार जति तैँले पाप गरिस्, बेइमानी गरिस्, गल्ती गरिस्, सक्यो त्यो कुरा, आजबाट सुरु गरिस् है भनेको बिहानैबाट फेरि पुरानै कुरालाई तानेर ल्याउँछ। हर दिन नयाँ दिन, हर रात नयाँ रात दिन्छ। ऊ हरेक रातलाई पुरानो पारिदिन्छ, हरेक दिनलाई पनि पुरानो पारिदिन्छ। किन? किनकि लास्ट कुरा जुन छ नि उसले त्यही कुरा हेर्छ, जुन कुरा हेर्नु हुँदैन थियो त्यही कुरा सुनेर सुत्छ। हरर मुभी सुनेर सुत्यो, जोइपैसँग झगडा भएर सुत्यो भने राति एउटा त निदाउन गाह्रो, निदाइहाल्यो भने सपना कठिन आउँछ, नाइटमेयर आउन थाल्छ। किन इमेजिन? त्यसकारण यो दुईवटा ब्रेकलाई सम्हाल्नुहोस्। त्यसैको लागि भी माने भिजन बोर्ड भनेको त्यसमा तस्बिर चाहिन्छ, तपाईँको फ्युचरको तस्बिर। अर्को सालमा पाउनुपर्ने पैसा कति हो त्यसलाई ट्याक्क टाँस्ने हो त्यहाँ हो। अब छोराछोरी ठुलो भएपछि कस्ता शानदारको जिन्दगी बाँच्छन्, ट्याक्क टाँस्ने हो त्यहाँ। तपाईँले आफ्नो फ्युचरलाई पिक्चरमा क्रिएट गरेर त्यहाँ टाँस्ने हो, ताकि तपाईँ बिहान पिलिक्क आँखा खोल्न साथ वाउ, पास्ट is gone, म पास्टमा अब जान्न, this is my future. त्यो देख्न साथ तपाईँ एक्साइटेड हुन्छ, वाउ। जसरी प्रीतिका बहिनीले हिजो मात्रै लेख्नुभयो, भिजन बोर्डको कारणले गर्दा त मेरो एक्साइटमेन्ट चाहिँ बढेको छ, उत्साह बढेको छ, अद्भुत हुँदो रहेछ। Can you imagine it? त्यसकारण यहाँ यसलाई प्रीतिका सिन्ड्रोम भनेर नाम दिनुहोस्, किनकि उहाँले पहिलोचोटि हामीलाई रिपोर्ट दिनुभयो। आरके सिन्ड्रोम भनेको काम गर्दा पनि गुरू ऊर्जा ग्रहण गर्न सकिन्छ भन्ने कुरा कसैलाई बुझाउनु पर्यो भने लौ आरके सिन्ड्रोम युज गर्नुहोस् भन्नुहोस्। हामी शब्दावली गर्दैछौँ। भिजन बोर्ड युज गरेपछि जिन्दगी बदलिन सुरु हुन्छ भनेर हामीले यो मनोक्रान्ति अभियानभित्रको शब्दावली प्रीतिका सिन्ड्रोम, किनकि एउटा बहिनीको नाम हो यो, उहाँलाई पनि हामी अमर बनाइदिउँ। त्यसैले तपाईँ हामी सबैले त्यो बोर्डमा पिक्चर, फ्युचरको पिक्चर जे देख्न चाहनुहुन्छ, इभन तपाईँ यदि भ्वाँक हुनुहुन्छ तर तपाईँ च्वाक देखिन चाहनुहुन्छ भने च्वाक भएको एउटा फोटो बनाउनुहोस्, ट्याक्क टाँस्नुहोस्, बिहान उठ्न साथ आफ्नो च्वाक भएको शरीर देख्नु, वाउ आजसम्म पो भद्दा, भोलिबाट त यस्ता। गरिब छ भने आजसम्म पो गरिब, भोलिबाट यत्र पैसा ट्याक हो। आजसम्म पो म यस्तो चाहिँ थोत्रो छुत्रो चाहिँ क्रस भेन्टिलेसन नभएको घरमा बसिरहेको छु हो, जहाँ गुरू ऊर्जा ग्रहण गर्न मुस्किल भइरहेको छ, भोलिबाटको यहाँ टाक अगाडि स्विमिङ पुल भएको, सानो स्विमिङ पुल भएको घर राख्ने कि whatever it is, can you imagine it? ट्याक जोडिदिनुहोस्, फुरुक्क उठ्न आहा शीतल। किनकि अब यो कथा पनि होइन, किन कथा होइन भन्नाले सबै कुरा ऊर्जा हो, एनर्जी हो। त्यो एनर्जी, मेरो एनर्जी कम भएको थियो हिजो अस्ति, अब त म गुरु ऊर्जासँग जोडेको छु, त्यसकारण मेरो ऊर्जा अब कम होइन, त्यस कारण त्यो त पक्का आइ नै सक्यो त्यो। यसरी भिजन बोर्डमा एक्साइटेड सिनहरू राख्नुहोस्। फेरि नसुन्नेहरूले सुन्नुहोस्, जसलाई पैसाको कमी छ त्यो पैसालाई कति पैसा चाहिने हो नोटको रिप्रेजेन्ट गरेर प्रिन्ट गरेर टाँस्नुहोस् त्यहाँ, यति पैसा भनेर। होइन, अब तपाईँलाई घर कस्तो चाहियो, श्रीमती कस्तो चाहियो, श्रीमान कस्तो चाहियो, फ्युचर कस्तो चाहियो, चाहियो त चाहियो नि, चाहियो भनेको त्यो डिजायर नबनोस्, त्यो निड त छ, त्यो निड के चाहियो, कस्तो चाहियो, त्यो ट्याक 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 भिजुअल रिप्रेजेन्टेसन गराउनुहोस्। त्यो गराउन साथ बिहान उठ्न साथ वाह, हेर्नुहोस् त, यो वाउ वाउ फिलिङ आउँछ नि तपाईँलाई, that is the chemistry change, right? त्यो केमिकल चेन्ज हुन साथ नै अब दिनभरि तपाईँलाई फ्रेसनेस राख्छ, जाँगर राख्छ, किनकि तपाईँले पेट्रोल भर्नुभयो अथवा तपाईँले अक्टेन फ्युल भर्नुभयो। यो अक्टेन फ्युल भनेको प्लेन उडाउने फ्युल हो। अब मेरो जिन्दगी पनि उड्छ अब, नत्र मलाई अरूले उडाउँथ्यो, अब म आफै उड्दैछु। अब अरूले उडाउने दिन गए, म आफै उड्दैछु। यसकारण vision board is the must. बिहान उठ्न साथ त्यसलाई निहाल्ने, त्यसैमा निहालेर बस्ने एकछिन त 2 मिनट 3 मिनट 4 मिनट 5 मिनट मक्ख परेर, अनि आफूलाई मनमा नै भन्नुहोस्, विकास आनन्दे गजबको जिन्दगी छ नि तेरो त, हम है तो क्या गम है। यसरी आफूलाई तारिफ गर्नुहोस्। हिजोको जिन्दगी गयो गयो, अब नयाँ जिन्दगी त अद्भुत छ। हिजो त पानी परेर झरी परेर साह्रै हिलाम्मे भएको थियो, अहिले त ओहो दसैँ पनि सुरु भयो, शरद ऋतु सुरु भयो, हो घाम लागेछ, वा अब तपाईँको पालो जिन्दगीमा घाम लाग्ने।
मौसम फेरिए जस्तै यो दसैँबाट मेरो जिन्दगी पनि फेरिन्छ र शुम्भ निशुम्भ जस्ता दैत्यहरू मेरा कमजोरी यो दसैँमा बलि त्यसैलाई दिने हो। यसरी बुझ्नुहोस् भिजन बोर्ड। अनि लास्टमा सुत्न अगाडि मैले यहाँलाई भनेको थिएँ कि 5वटा दिनभरि घटेका राम्रा कुरा के के एक लाइनमा लेख्ने र भिजन बोर्डलाई भिजुअलाइज गरेर वाउ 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 त्यो हेर्दै मक्ख पर्दै सुत्नुहोस्, अद्भुत अद्भुत सपना देख्छ। अब तपाईसँग योग निद्रा गर्ने तरिका पनि छँदैछ, योग निद्रा गरेर सुत्नुहोस्, लुसिड ड्रिममा जानुहोस्, गएको दिन धन्य हुन्छ, नगएको दिन पनि मस्त निद्रा लाग्छ र सपना गजबको आउँछ। यसरी अबको जिन्दगी फेरि पुरानो घिसीपिटी जिन्दगीमा यो प्रवचन सुनिरहने, यो कुरा बुझ्ने कोही पनि मान्छेको जिन्दगी अब त्यो दोहोरिँदैन, दोहोरिँदैन, दोहोरिँदैन। त्यो यहाँहरू सबै प्रमाण हुनुहुन्छ। ओके, त्यसकारण मैले भ्युज किनभने भिजन बोर्डबाट सुरु गरौँ। अब त्यसपछि ई छ, भिई माने इन्भाइरोमेन्ट। इन्भाइरोमेन्टको कुरा मैले फेरि पनि गर्नुपर्छ, किनकि तपाईँको कोठालाई मन्दिर बनाउनुहोस्। अब हाम्रो अभियान के त हरेक मान्छेको कोठालाई चाहिँ मन्दिर बनाइदिनु, किनकि सबभन्दा बढी हाम्रो टाइम कहाँ बिताउने, हामीले कोठामा बिताउँछौँ। त्यो कोठा गलत भयो भने, त्यो कोठामा नेगेटिभ एनर्जी भयो भने हामीले दिनभरि जे काम गरे पनि त्यो कोठाले सिद्ध्याइदिन्छ। अब दिनभरि काम गरेर हामी पोजिटिभ भएर घर बस्छौँ, कोठाभित्र छिर्छौँ, रातभरि त्यसले नेगेटिभ चार्ज गरिदियो भने दिनभरि करायो, दक्षिणा हरायो भने जस्तै यो जे जति प्राप्त गरेको कुरा राति नै समाप्त पारिदिन्छ त्यसले। त्यसकारण कोठालाई मैले अहिले शब्दलाई रिफ्रेम गरे जस्तै अथवा प्याराफ्रेज गरे जस्तै तपाईँले कोठालाई प्याराफ्रेज गर्नुपर्छ। त्यो भनेको जस्तो कोठा थियो कलर चेन्जदेखि लिएर त्यहाँका फर्निचर चेन्जदेखि लिएर त्यो कोठालाई चाहिने मात्रै सामान राख्ने, अरू सबै हटाउने र हरेक दिन क्लिन गर्ने, म्यानेज गर्ने, प्लान्टहरू राख्ने अनि एमेथिस राख्ने। यदि कोठामा चाहिँ क्रस भेन्टिलेसन छैन भने झ्याल फोडेर या ठाउँ बनाएर क्रस भेन्टिलेसन बनाउने, यावत कुरा हामीले पहिलो प्रवचनमा भनिसकेका छौँ। ओके, अब त्यसपछि भिई भनेको इन्भाइरोमेन्ट त्यसरी क्रिएट भयो, त्यहाँ छिर्नासाथ मन्दिरमा छिरे जस्तो हुन्छ। यही कुरा हिजो एकजना बहिनीले, उदयपुरको बहिनीले एक्सपेरिमेन्ट गर्नुभएको थियो। मैले कोठा फेरिदिएँ सर, अहिले त कोठा छिर्दै आनन्द हुन्छ। यो त्यही कोठा हो, त्यही कोठा हिजो त्यहाँ छिर्दै दिक्क लाउने कोठा आज इन्भाइरोमेन्ट चेन्ज गरेपछि सर मेरै कोठा हो, छिर्दै आनन्द आउँछ। पहिला सुँगुरको खोर जस्तो बनायो, आफू पनि सुँगुर जस्तो बाँचियो, राइट, अनि बङ्गुर जस्तो मोटायो, त्यसको नाम त जिन्दगी होइन। त्यसकारण चाहिँ हामीले बुझ्नुपर्ने कुरा, तपाईँसँग कोठा अलरेडी छ, त्यसलाई मन्दिर बनाउनुहोस्। तपाईँको कोठालाई एरोमा थेरापी युक्त बनाउनुहोस्। यो नयाँ कुरा भन्दैछु मैले, एरोमा थेरापी। त्यसको लागि युरोप, अमेरिका, नेपालमा पनि पाइन्छ, डिफ्युजर किन्न पाइन्छ। डिफ्युजर भनेको अब यहाँ मेरो हातमा छैन अहिले, यो उदाहरण मात्रै। त्यसमा के हुन्छ, माथि चाहिँ पानी भर्न मिल्ने थोरै, तलबाट चाहिँ प्वाल परेको हुन्छ, त्यहाँ चाहिँ एउटा मैनबत्ती किन्न पाइन्छ सानो सानो, त्यहाँ मैनबत्ती हालिदिने, त्यहाँ माथि पानी हुन्छ, अनि त्यो मैनबत्तीले पानी तताउँछ। अनि त्यसपछि एरोमा थेरापी भनेको बास्ना आउने कुनै पनि, जस्तै चमेली, प्योर चमेलीको इसेन्सियल ओइल किन्न पाउँछ। के अरे इसेन्सियल ओइल चमेलीको किन्ने कि, अब जस्तै तपाईँलाई डिप्रेसन छ भने चाहिँ ल्याभेन्डर किन्नुहोस्, ल्याभेन्डरको बास्नाले अनिद्रालाई भगाउँछ, डिप्रेसनलाई भगाउँछ, राइट। अनि गजबसँग चाहिँ प्रेमको भावना जगाउनु छ भने इलाङ इलाङ भन्ने चाहिँ चाइनिज हब पाउँछ। यसको चाहिँ इसेन्सियल ओइल भनेर थोपा थोपा, दुई थोपा तिन थोपा हाल्यो भने अनि त्यसले धुवाँ दिँदैन, तर चारैतिर बास्ना दिन्छ। त्यो युरोप अमेरिकनहरूले त धेरै अगाडि गरेको। त्यसरी तपाईँको कोठालाई एकदम त्यहाँ छिर्ना साथ नै मग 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 नेचुरल बास्ना आउँछ। इसेन्सियल ओइल भनेर खोज्नुहोस्। जो युरोप अमेरिकामा हुनुहुन्छ उहाँहरूलाई सहज छ, काठमाडौँमा पनि विभिन्न ठाउँमा पाइन्छ, पोखरातिर पनि पाइन्छ। अनि जो जो साथीहरू बिजनेस गरिरहनु भएको छ, हामीसँग जोडिएका साथीहरू, अब हजुरहरूको बिजनेस यो इसेन्सियल ओइल पनि राख्नुहोस्, किनकि इसेन्सियल ओइलको एक्सपेरिमेन्टबाट के देखिएको छ भने यसले हाम्रो बडीको फ्रिक्वेन्सी, माइन्डको फ्रिक्वेन्सी हाईमा लग्छ, बढाउँछ। Can you imagine it?
त्यसकारण मुडलाई तुरन्त चेन्ज गर्नको लागि इसेन्सियल ओइलले जति अरू चिजले छिटो काम गर्दैन। अनि राइटिङ भनेको तपाईँले नयाँ जीवन सुरु गरेदेखिको जुन जुन अनुभूति हुन्छ, घटना हुन्छ, सपना हुन्छ, त्यो जम्मैलाई नोट गर्दै जाने। किनकि त्यो नोट गरेपछि म हिजो कस्तो थिएँ, आज कस्तो छु, हिजो मेरो सपना कस्तो थियो, आज कस्तो भयो, हिजो साथीहरूले मलाई कस्तो व्यवहार गर्थ्यो, आज कस्तो भइरहेको छ, यो सबै तुलनात्मक रूपमा अध्ययन गर्ने डायरी चाहिन्छ। ए हिजो यो सानो सानो कुरामा डराउने मान्छे म, अहिले चाहिँ त डरै लाग्दैन भने लेख्दै जानुहोस्। तपाईँको प्रगति कसरी भएको छ भन्ने लेखा जोखा राख्नुपर्छ। आजको दिन मेरो कस्तो गयो, सपना कस्तो गयो, साथीहरूले कस्तो व्यवहार गर्यो, त्यो सबै कुरालाई लेख्दै जाने। अनि बल्ल थाहा हुन्छ, ओहो हिजो यस्तो थिएँ म, अर्को महिनामा यस्तो भएँ, आज यस्तो छु, ओहो गुरू उर्जा गाभा 369ले मेरो जीवनमा चमत्कार कहाँ कहाँ गर्दै आयो, एक एक पोइन्ट हुन्छ। पछि गएर तपाईँको लागि यो अरूलाई सुनाउनुको लागि पनि हुन्छ, फेरि अरूलाई भन्नको लागि हुन्छ। तपाईँ राम्ररी लेख्नुहुन्छ भने भोलि किताब लेख्न मिल्छ, भोलि तपाईँले त्यसैको किताब लेख्नु मिल्छ। किनकि यस्तो अनुभव छ, यस्तो अनुभव 20 वर्षको रोग बोकेको, इङ्ल्यान्डले ठिक नगरेको गुरू उर्जा मनोक्रान्ति नेपालले ठिक गरिरहेको, यो भनेको त अद्भुत कुरा होइन र। यो भोलि गएर यो किताब बनेर संसारमा फैलियो भने योभन्दा ठुलो फाइदा उहाँलाई, नेपाललाई कम होला र? के नि त्यस्तो विद्या म्याम त प्रतिनिधि पात्र मात्रै भयो र अरू पनि छन् संसारभरि। त्यसकारण डायरी लेख्ने गर्नुहोस्, त्यसलाई भोलि गएर पब्लिस गर्ने, सबैले गर्न मिल्छ त्यो। भोलि गएर म एउटा किताब बनाउँछु, मेरो जिन्दगीको किताब, म कहाँबाट कहाँ आइपुगेँ, अनि छोराछोरीलाई हेर बाबु म यस्तो थिएँ यसरी आएँ, आगामी चाहिँ पुस्ताहरूलाई हेर बाबु म यसरी रुमल्लिएको थिएँ, म यसरी कता कताबाट जुममा जोडिएँ, कता कताबाट गुरु ऊर्जासँग जोडिएँ, त्यसपछि मेरो जीवन यसरी परिणत भयो। यो देखाउनु ताकि हाम्रो अनुभवले अरूले सिकुन्। अहिले त के भइरहेछ, अरूको अनुभवबाट हामी डोर्यौँ, अरूले पीडा पाएको, दुःख पाएको, रोग भएको, क्यान्सर भएर मरेको, कोरोनाले मरेको, उनीहरूको हेर्दा हेर्दै आफूलाई पनि लाग्ला भन्ने डर लाग्थ्यो, राइट? उनीहरूको ब्याड एनर्जीले हामीलाई ब्याड बनाइदिन्छ भने भोलि गएर हामीले चाहिँ गुड भाइब्रेसन क्रिएट गर्न सक्छौँ, किनकि म यहाँबाट यसरी यहाँ आएँ। त्यो पनि हाम्रो लागि अवसर। अतः त्यहाँ भ्युजमा भी भनेको भिजन बोर्ड, ई भनेको इन्भाइरोमेन्ट, अनि डब्लु भनेको राइटिङ, राइट? डायरीलाई चाहिँ मेन्टेन गर्नु। अनि लास्टमा एउटा शब्द हो यस छ, यस माने सङ्गत, यस माने सत्सङ्ग। किनकि तपाईँको जीवनमा यदि पोजिटिभ मान्छेसँग नजोड्ने हो भने एक्लै बस्नुहोस्। त्यसकारण सत्सङ्ग is the final कुरा, यानि सत्य जीवन बाँचेका मान्छेसँग मात्रै सङ्गत गर्नलाई सत्सङ्ग गर्नु भनिन्छ। यदि तपाईँले नेगेटिभ मान्छेसँग जोडिरहनु पर्यो भने उनीहरूसँग दिल नखोल्नुहोस्, त्यसलाई चाहिँ इग्नोर गर्नुहोस् मनमा नै।